सबैलाई जय मसीह, जय मसीह छ। प्रभुलाई स्तुति होस्। हामी परमेश्वरको जिउँदो वचन एउटा सुन्ने एकदमै महत्त्वपूर्ण समयमा आएका छौँ। प्रार्थना भइसकेको छ। हामी परमेश्वरले हामी सबैलाई सुन्न, बुझ्न र बुझाउनमा सहायता गर्नुहुनेछ। र हुनसक्छ भने हामी एकछिन चाहिँ भित्र बाहिर नगरौँ र यदि तपाईँ हाम्रो मोबाइलले अलिकति हामीलाई परमेश्वरको वचन सुन्नमा बाधा ल्याउँछ भने स्विच अफ भए धेरै राम्रो। यदि हुन सकेन भने साइलेन्ट मोडमा भए पनि राखिदिनु भए धेरै राम्रो, ताकि परमेश्वरको वचनबाट हामी केही न केही चाहिँ बुझौँ। र अर्को कुरा के भने हामीले परमेश्वरको वचन जब सुन्दै गर्दाखेरि कतिले भन्छ फलाना वक्ताले बोलेको यस्तो उसको हामी यस्तो बुझ्छौँ, तर त्यो कुरालाई, त्यो सोचाइलाई हटाएर आज चाहिँ हामीको बिचमा परमेश्वर नै मेरो निम्ति बोल्दै हुनुहुन्छ भनेर विश्वास गर्नुभयो भने मलाई लाग्छ धेरै उत्तम हुन्छ। अनि किन भन्दाखेरि हामी त्यो वक्ताले परमेश्वरको वचनबाट बोल्ने हो, उसको आफ्नो कुरा बोल्ने कुरो हुँदैन र उसको आफ्नो कुरा बोल्यो भने यहाँ हुनेवाला केही पनि छैन। त्यसो भएको हुनाले हामीले परमेश्वरको वचनमै हो भनेर विश्वास गर्न जरुरी छ। आज हामी यो पानीझरीमा छौँ। मैले हाम्रो ध्रुव दाईलाई अघि भन्दै थिएँ, तपाईँले प्रभुलाई धेरै प्रेम गर्नुहुने रहेछ, किन भन्दाखेरि तपाईँलाई यो सङ्गति आउन पानीले रोकेन भनेर मैले भनेको। अनि यहाँ हामी सबैलाई पानीले रोकेन सङ्गति आउनको निम्ति, किन भन्दाखेरि हामी परमेश्वरलाई प्रेम गर्छौँ अनि परमेश्वरले पनि हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। अनि त्यो कुराको कारणले हामी रोकिएनौँ, सङ्गति आउन हामी रोकेका छैनौँ। मैले त घरमा भन्दै थिएँ हाम्रो रेखाको मम्मीलाई, आज पानी धेरै परेको छ, धेरैजना आउन सक्नुहुन्न होला भनेर म भन्दै थिएँ। होइन, प्रार्थना गर्नुपर्छ सबैजनालाई, यो पानीले रोक्न नसकोस् भन्ने उनको कुरा थियो। हामी धेरै नै छौँ। अब हामी वचनतर्फ जान्छौँ। हामीले उत्पत्तिदेखि प्रकाशसम्मको बाइबल पढ्दाखेरि त्यहाँ मान्छेको समझभन्दा बाहिरका धेरै कुराहरू भएका छन्। चाहे त्यो अब्राहमको सन्तान त्यो 99 वर्षमा हुने कुराको घटनालाई लिएर त्यो सन्दर्भमा हामीले हेरौँ, चाहे त्यो दानियललाई त्यो के भन्छ सिंहको खोरमा सिंहले नखाएको कुरालाई त्यो घटनालाई हेरौँ। अनि त्यही पुस्तकमा शद्रक, मेशक र अबेदनगो भन्ने व्यक्तिलाई त्यो ठुलो आगोको भट्टी त्योभित्र हाल्दा पनि नष्ट नभएको कुराको सन्दर्भमा हामी हेरौँ। देखि लगेर हामी अन्य धेरै कुराहरू, धेरै विषयहरूमा देख्छौँ। जस्तो अयुबको घटना अघि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो, त्यहाँ हेरौँ। अनि धेरै ठाउँमा देख्छौँ त्यहाँ आश्चर्य कुराहरू भएको छ। र यो कुराहरू के, किन र के को लागि बाइबलमा छ भनेर त्यति मात्रै होइन, एकजना विधवा बुढीको कथा पनि तपाईँले नयाँ नियममा आएर प्रभु येशूले भन्नुभएको छ त्यहाँनिर। अनि यो सबै कुरा के हो भन्दाखेरि खासमा यो कुराहरूले के हुन्छ भने गवाही प्रस्तुत गरिरहेको छ। बाइबलमा भएका आश्चर्यजनक घटनाहरू प्राय के हुन् भने परमेश्वरको सामर्थ्यमा मानिसको जीवनबाट के केसम्म हुँदो रहेछ भन्ने कुराको एउटा गवाही हो। त्यो आधारमा चाहिँ अरूले पनि के गर्न सकोस् भने परमेश्वरमा भरोसा गर्न सकोस्, अर्थात् परमेश्वरको शक्ति र सामर्थ्य अर्थात् परमेश्वरमाथि भरोसा गर्ने व्यक्तिहरूको चाहिँ माथि चाहिँ यस्ता यस्ता कुराहरू हुन्छ है भनेर भन्नको खातिर हो। कति अचम्म अचम्मको कुरा छ, तपाईँलाई थाहा छ, तपाईँलाई हामीलाई थाहा छ नि, बाइबल पढ्दाखेरि मिश्रीहरूले लखेटी राखेको बेलामा होइन, यो इजरायलीहरूलाई त्यो विशाल ठुलो समुद्रमा पनि के भयो भने बाटो बनिदियो। तपाईँलाई थाहा, यो त्यहाँ कति हजार टन पानी होला, कस्तो समुद्र होला, तर कस्तो होला होइन, तर बिचमा के भइदियो भने बाटो बनिदियो। त्यो बाटोमा हिँड्ने व्यक्तिहरूको निम्ति परमप्रभुको जन थियो।
कस्तो अचम्मको कुरा गर्नुभयो होइन। अनि त्यो घटना किन घटाउनु भयो भने राम्रो अध्ययन गर्ने हो भने वास्तवमा परमेश्वरले के हो भने ती मानिसहरूको जीवनबाट परमेश्वरले गर्नुभएको आश्चर्यजनक कार्यहरू मार्फत अन्य पुस्तालाई, अन्य मानिसहरूलाई परमप्रभुमा भरोसा गर्न सकोस्, गरोस्। अन्य कुराहरू झुटा हो, त्यहाँ सत्यता छैन, तर सत्यता चाहिँ परमेश्वरमा नै छ। त्यसकारण मानिसले भरोसा गरोस्, विश्वास गरोस्, परमेश्वरले सबै अचम्मको कुराहरू, परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा, अथवा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको चाहिँ एउटा के भने एउटा गवाही, अर्थात् त्यो गवाही हुनको निम्ति हो भन्ने म चाहिँ ठान्दछु। र आज यसै सन्दर्भमा हामी परमेश्वरको वचन हेर्नेछौँ। र सबभन्दा पहिला यो कहिले सुरुमा लेखेको भन्दाखेरि म पहिलो तिमोथी 6 अध्यायको 12 पदबाट चाहिँ हेर्न चाहन्छु। यहाँ मैले लेखेको छु पहिलो तिमोथी 6 अध्यायको 12 पदमा हेर्छु। यहाँ पावलले यो तिमोथी भन्ने भाइलाई भन्दछ कि विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवनलाई पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। यो सेवकाई, यो नयाँ नियममा आएर एउटा मण्डलीको हेरचाह गर्ने एउटा नमुना व्यक्ति चाहिँ के तिमोथी हुन्। र तिमोथीलाई पावलले आफ्नो पत्र मार्फत भन्दैछ कि हजुर पहिलो तिमोथी 6 अध्यायको 12 पदमा विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवनलाई पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ भनेर यहाँ हामी हेर्दछौँ। अनि अब अर्को कुरा, यहाँ हामीले यो कुरा हेऱ्यौँ, यो आज तपाईँ हामीलाई पनि परमप्रभुले भन्दै हुनुहुन्छ। हाम्रो विकास केसी हुनुहुन्छ। कुनै दिन मानव विकास केसीलाई अयुबको जस्तै दुःख लाग्यो भने पनि विकास केसीले के गर्नुपर्छ भने विश्वासको उत्तम लडाइँ ख्रीष्टमा भएर लड्नै पर्छ। र विकास केसीले ख्रीष्टमा भएर उत्तम लडाइँ जब लड्दै जानुहुनेछ, ऊ त्यो सधैँभरि त्यो दुःखमा हुँदैन। जस्तो अयुब एकचोटि उसको जीवनमा दुःख आयो, तर त्यो दुःख अयुबको जीवनमा सधैँभरि भएन। त्यो दुःख त के हो भने परमेश्वरको राज्यमा ठुलो एउटा गवाही त्यो प्रस्तुत भयो, एउटा उदाहरण प्रस्तुत भयो। परमेश्वरले त्यो दुःखमा पर्ने व्यक्तिको जीवनमा गर्नुभएको आश्चर्य कार्यहरूको चाहिँ के भयो भने एउटा उदाहरण बन्यो। अनि मानव दुःख, विकास केसी सरको जीवनमा ठुलो दुःख आइपर्यो, परमेश्वरले त्यो समयमा उसले आफ्नो विश्वासको लडाइँ लड्न छोड्नु भएन, निरन्तरता दिइरहनु भयो भने एउटा हामी निश्चयताका साथ भन्न सक्छौँ र घोषणा गर्न सक्छौँ कि परमेश्वरले विकास केसी सरलाई जहिलेसुकै त्यो दुःखमा राख्नुहुन्न। त्यो दुःख पछाडि उहाँलाई जस्तो अयुबलाई दोबर सुख प्राप्त भयो, दोबर असल कुराहरू उसको जीवनमा आयो, परमेश्वरले त्यो कुरा उहाँको जीवनमा दिनुहुनेछ। यसैले म तपाईँलाई भन्न चाहन्छु, हाम्रो म्याडमले धेरै पटक भन्नुहुन्छ, हामी दुःखमा भएर जाँदै गर्दा भन्ने एउटा शब्द उहाँको म सुन्छु, प्रायः उहाँले वचनबाट यो कुराहरू भन्नुहुन्छ। हामी दुःखमा परेर जाँदै गर्दा भन्ने शब्द म एकदमै मेरो मानसपटलमा आउँछ कि जब यहाँ हामी कोही पनि, जस्तो मेरो एउटा गवाही छ, म तपाईँलाई भनिदिन चाहन्छु, मेरो मनमा हजारजना दाजुभाइ दिदीबहिनी र आमा बुवाहरू हुनेछ भनेर चाहिँ बाइबलमा लेखिएको छ, प्रभु येशूले भन्नुभएको हो। तर म त जहिले पनि एक्लै लडाइँ गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु, होइन, कुदिरहेको छु, त्यस्तो मानिसहरू त मैले पाएको थिएन। सङ्गतिमा त्यो अब कुनै सेमिनार कहाँ जाँदा त्यहाँ सबैलाई चिन्ने कुरो पनि भएन। तर एक दिनको कुरा हो, म एकजना 110 केजीको दाजुलाई बोकेर चाहिँ हिँडिरहेको थिएँ कि बाइकमा। अनि त्यो उहाँले चाहिँ त्यो उकालोमा त त्यो पछाडिको उसले त बाइक यस्तो उठ्यो कि, अब यस्तो पछाडि यस्तो उठ्यो भने यस्तो उकालो भयो कि उठ्यो, त्यो पछाडि उहाँको लोडले थिच्यो, मेरो लोड अलिक सानो थिच्यो, बाइक पल्ट्यो। अनि बाइक पल्टेर मलाई बाइकले थिच्यो, त्यो बाइकमाथि उहाँ पनि परेको कारणले गर्दाखेरि मेरो खुट्टालाई ठ्वाक्कै गरेर भाँचियो, खुट्टा त भाँचियो मेरो सही। ओहो कस्तो खुट्टा भाँचियो होइन, म अब के गरौँ अब हिँड्न नसक्ने भयो। अब हुन पनि अप्ठ्यारो हुँदो रहेछ यो खुट्टा भाँचेपछि यस्तो झुन्डिँदो रहेछ कि।
म हस्पिटलमा गएँ अनि मैले त्यति हस्पिटलबाट फर्किने दिनमा आएँ। फर्किएपछि म फर्किने समयसम्म मैले त्यहाँ एउटा कुरा के थाहा पाएँ भने मलाई हेर्न धेरैभन्दा धेरै आउनुभयो। मैले नसोचेको नसोचेको गुरुबाहरू आउनुभयो, नसोचेको नसोचेको दिदीबहिनीहरू, आफन्तहरू कति आउनुभयो। कुनै कुनै बेलामा त त्यो के भन्छ उहाँको त्यो हस्पिटलको त्यो सेक्युरिटी गार्डलाई पनि त्यो मिलाउनु पर्ने गाह्रो भयो कि समस्या भयो मलाई हेर्नको निम्ति। अनि मैले थाहा गरेँ कि हजारजना दाजुभाइ दिदीबहिनी परमेश्वरले भन्नुभएको कुरा चाहिँ साँच्चै रहेछ। मैले आज देख्न पाएँ, त्यही भएर मैले देखेँ, महसुस गरेँ। अनि त्यसो भएको हुनाले हामी हाम्रो हरेक जीवनमा केही घटनाहरू हुँदैछ अथवा केही कुराहरू हुँदैछ, ख्रिस्टमा हुनेहरूलाई अरूको म भन्न सक्दिनँ, परमेश्वरमाथि भरोसा गर्नेहरूको बारेमा परमेश्वरले यदि तपाईँ र मेरो जीवनमा केही काम गर्नुहुँदैछ भने त्यहाँ कुनै अप्ठ्याराहरू, जटिलताहरू उत्पन्न हुन सक्छ। जस्तो हामी कुनै विषयमा गवाही बाँड्न चाह्यौँ, मानौँ हाम्रो छिरिङ होइन, छिरिङ मभन्दा बहिनी नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। छिरिङ बहिनीलाई साह्रै धेरै कुनै एउटा रोगले सतायो उदाहरणको लागि, अनि उहाँलाई हस्पिटल लाँदा कहीँ केही गर्दा भएन, अनि पश्चाताप गरेर परमेश्वरमा फर्किनु भयो र मानिसहरूले, मण्डलीहरूले उसको निम्ति, उहाँको निम्ति प्रार्थना गर्न थाल्नुभयो। अब प्रार्थना गर्न थालिसकेपछि चाहिँ के हो भन्दाखेरि त्यो औषधिले होइन, केहीले होइन, तर उहाँलाई त्यो रोग चाहिँ प्रार्थनाद्वारा परमेश्वरले निको पार्नु भयो भने अब उहाँले के गर्नुहुनेछ, मलाई मेरो परमेश्वरले निको पार्नुभयो। त्यो बिरामी किन आयो भन्दाखेरि ख्रिस्टको गवाही दिनको लागि हो, परमेश्वरको गवाही दिनको लागि हो। कहिलेकाहीँ हाम्रो जीवनमा अत्यन्तै ठुलो अभावहरू सिर्जना हुन सक्छ, आउन सक्छ, तर त्यो किन आइरहेको छ भन्ने हामी बुझ्न सक्दैनौँ। अनि त्यति बेला पनि अघि हाम्रो विकास केसी सरलाई र पावलले तिमोथीलाई भने चाहिँ हामीले हाम्रो विश्वास ख्रिस्टमा भएर विश्वासको उत्तम लडाइँ लड्ने कुरालाई निरन्तरता दिँदै गर्नुपर्दछ। र तपाईँसँग ती आउँदै गरेका कुनै पनि चुनौतीपूर्ण कष्टहरू यदि छ भने परमेश्वरले त्यो किन ल्याउँदै हुनुहुन्छ भने निश्चय नै त्यहाँ कुनै न कुनै के हो भने योजना छ परमेश्वरको, कि त्यो घटनाबाट, त्यो अवस्थाबाट अरू धेरै मानिसलाई परमप्रभुमा एउटा भनौँ न एउटा साक्षी अर्थात् गवाही हुन, अर्थात् भनौँ गवाही दिने एउटा माध्यम बन्दछ। तर बिरामी नै भएन, टाउको नै दुखेन, समस्या नै भएन, अभावहरूमा पर्दै परेन भने, जहिले सजिलो सजिलो मात्रै भयो, सुखै मात्रै भयो भने हामीले के को गवाही दिने र? यस्तो त भइ नै रहेको थियो त, केही नै भएन नि त, होइन र? त्यसकारण परमेश्वरलाई हामीले यी अवस्थाहरूमा पनि तपाईँको कुनै योजना छ भने यो योजना पुरा होस् भनेर धन्यवाद दिनुपर्छ। र तपाईँ त्यो समस्याबाट एक दिन तपाईँलाई परमेश्वरले समस्याबाट निकाल्नुहुनेछ। बाइबलमा एक ठाउँमा हामीले पाउँछौँ, हामीलाई समस्या मात्रै आउँदैन, समस्याबाट निस्किने ठाउँहरू पनि परमेश्वरले दिनुहुँदछ र परमेश्वरमा छ। त्यस कारणले गर्दाखेरि त्यो कुरा तपाईँ हामीले सोच्नुपर्छ। र केही कुराहरू घट्दैछ भने अब त्यो के हो भने ख्रिस्टको गवाही दिनको निम्ति हो, परमेश्वरको गवाही दिनको निम्ति हो। अर्को कुरा तपाईँलाई के लाग्छ, यहाँ मण्डली, यहाँ यो यहाँ भवन भाडामा लिएर हामीले गरिरहेका छौँ प्रभुलाई आराधना, के यो मण्डली साँच्चै नै हामी हरेक हप्ता प्रार्थना गर्ने, आराधना गर्ने, परमेश्वरलाई प्रशंसा दिने मात्रै नै हो त मण्डलीको काम? होइन। परमेश्वरले यो मण्डली स्थापना गर्नुभएको के हो, के को लागि भने उहाँले यो मण्डलीबाट संसारका मानिसहरूलाई गवाही दिन चाहनुहुन्छ। परमेश्वरको विशेष उद्देश्य छ। हालेलुया। यदि कसैले त्यो धर्म एउटा धार्मिक संस्था जस्तो अर्थात् भनौँ न एउटा धर्म कर्म गर्ने रीतिथिति मात्रै पुरा गर्ने जस्तो हामीले सोच्दैछौँ मण्डलीलाई भने अब त्यो सोचाइलाई, त्यो विचारलाई तपाईँ र मैले परिवर्तन गर्नुपर्छ। परमेश्वरले यहाँ कुनै न कुनै उहाँको योजना, यो गवाही दिनको निम्ति संसारलाई यो मण्डली, संसारको सामु यो मण्डली प्रस्तुत गर्नको निम्ति यो मण्डली चाहिँ विशेष गरेर के गर्नुभएको छ भने खडा गर्नुभएको छ। अनि त्यसैको निम्ति चाहिँ हामी एक एक चाहिँ के हो भने बोलाइएका छौँ, हामी चुनिएका छौँ ख्रिस्टको राज्य हो। त्यो इजरायलीहरूलाई बेकारमा त्यो मिश्रबाट ल्याउनु केही थिएन, तर ल्याउनु भयो। मलाई लाग्छ त्यो उहाँको गवाहीको निम्ति।
योसेफलाई सपना दर्शन परमेश्वरले दिनुभयो। उस सपना दर्शन आएको दिनदेखि उसको जीवनमा चुनौतीहरू सुरु भयो। अन्तिममा के हो भन्दाखेरि योसेफ त्यो सपनामा देखेको दर्शन पुरा भयो। त्यो पुराले चाहिँ के गर्यो भने परमेश्वरको गवाही त्यहाँनिर प्रस्तुत भयो। परमेश्वर चाहिँ एक परमेश्वरमा भरोसा गर्नेहरूको जीवन चाहिँ यस्तो हुन्छ है, अर्थात् उहाँले उहाँको मानिसहरूलाई दिन चाहेको कुरा चाहिँ यसरी पुरा हुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर पनि एउटा गवाहीको रूपमा प्रस्तुत भयो। त्यसैले गर्दाखेरि अब चाहिँ हामी एक नम्बरको परमेश्वरको वचन हामी हेर्छौँ। हेर्नुहोस्, अब हामी परमेश्वरले तपाईँ र मलाई संसारमा गवाही भएर उभिनको निम्ति तयार गर्नुभएको छ र त्यो उद्देश्य तपाईँ र मलाई परमेश्वरले राख्नुभएको छ। त्यसो भएको हुनाले अब हामी यहाँ के लेखेको छ भने हामी 26 पदलाई हेर्छौँ र यो नयाँ नियम, के अरे यो सुसमाचारको पुस्तकमा हो। तर कोही मदेखि र मेरो वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो महिमा र पिता र पवित्र दूतगणको महिमामा आउँदा त्यससँग शर्माउनेछ। तर साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ उभिनेहरू कोही कोही छन् जसले परमेश्वरको राज्य देख्न अघि मृत्यु चाख्ने छैन भनेको छ। यो 25 र 26लाई मात्रै हामी 26 र 25लाई 27लाई चाहिँ हामीले हेऱ्यौँ। यो यदि यो तपाईँले नयाँ नियमको चारवटा पुस्तकमध्ये एउटामा तपाईँले हेर्न सक्नुहुन्छ है। यो खण्डलाई हाम्रो राजकुमार सरले ठ्याक्कै भनिदिनु भयो भने हुन्छ। हजुर,
सम्झना हुँदैन भन्थ्यो।
ल मैले यो मेरो डिरेक्ट मैले कपी गरिँदो रहेछु। अनि ल यति नै हामी पढ्नेछौँ यहाँनिर। अब हामी परमेश्वरले तपाईँ र मलाई यो मण्डलीमा त्यत्तिकै सजिलै हामी आएका छैनौँ। धेरै नै घुँडामा पसिना घुँडा टेकेर तपाईँ र मेरो निम्ति प्रार्थना गरेको छ। तपाईँलाई ख्रीष्टमा हुर्काउनको निम्ति उसले हरेक समय आफ्नो समयहरू बिताएको छ, परिश्रम गरेको छ। एउटाले मात्रै होइन, विभिन्न तरिकाबाट विभिन्न समयमा ती अगुवाहरूले तपाईँ र मेरो निम्ति पनि, तपाईँहरूको निम्ति मात्रै म भन्दिनँ, मेरो निम्ति पनि धेरैले प्रार्थना गरेको छ। प्रार्थना मात्रै होइन, मलाई विभिन्न तरिकाले प्रभुमा अगाडि बढ्न, ख्रीष्टलाई अझै राम्ररी जान्न र चिन्न अथवा उहाँको सत्यतालाई चिन्न सकोस् भनेर मेरो निम्ति धेरैले परिश्रम गरेको छ, पसिना बगाएको छ, होइन, समयहरू बिताएको छ। आफ्नो धेरै कामहरू हुँदाहुँदै पनि के गरेको छ भने उसले ख्रीष्टमा एकजना व्यक्तिलाई बढाउन हुर्काउन निम्ति त्यो कुरालाई बलिदान गरेको छ, त्यागेको छ।
लुका 9:27 हेर्नु।
भने लुका 9:27, ल 25, 26, 27 ठिक छ।
27।
हामीले 24, 26 र 27मा पढ्यौँ। राजकुमार सरलाई धेरै धन्यवाद। यहाँ म बोल्दै गरेँ, मेरो मानसपटलमा अलिक ती कुरा आएन। अब यो किन यस्तो गर्नुभयो त भन्दाखेरि तपाईँ र म एक एक चाहिँ संसारको अगाडि साक्षी दिनुपर्छ। अनि यो तपाईँ र मैले त्यो विषयमा लजाउने, धकाउने, डराउने होइन। अब म यहाँ हाम्रो दुर्गा हाम्रो दर्जी आन्टी अगाडि आउनुभयो, उहाँलाई मेरो एउटा भनाइ के छ भने प्रभुले मलाई निको पार्नु भएको छ। तपाईँले त्यो निको पारेको तपाईँको शरीरमा नदेख्नुहोस्, तर तपाईँ बोल्न थाल्नुहोस्। तपाईँले ख्रीष्टलाई विश्वास गर्नुभएको छ र तपाईँले बोलेको विश्वास गर्ने व्यक्तिहरूको बोलीमा शक्ति छ। त्यो शक्तिको आधारमा तपाईँ त्यो हुँदै हुनुहुन्छ भने साँच्चै नै परमेश्वरले तपाईँलाई निको पार्दै हुनुहुन्छ। त्यो निको पारेको कुरा चाहिँ म निको भएन होइन, म चाहिँ निको भएँ भन्ने कुरा संसारका मानिसहरूलाई भन्नको निम्ति, त्यो गवाही बन्नको निम्ति तपाईँ बोल्नुपर्छ। त्यो बोल्नको निम्ति डराउनु, लजाउनु, हिचकिचाउनु हुँदैन। यदि हामी लजायौँ, हिचकिचायौँ अथवा शर्मायौँ भने अघि हामीले लुका कति रहेछ राजकुमार सर?
9:27।
9:26 र 27मा भन्छ, तर कोही मदेखि र मेरो वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो महिमा र पिताको र पवित्र दूतगणको महिमामा आउँदा त्यससँग शर्माउनु हुनेछ भनेर यहाँ लेखिएको छ। यसैले अब एक एक पल्ट मैले अघि भने परमेश्वरले तपाईँ र मलाई यो सेवकाईमा मण्डलीमा त्यत्तिकै त्यसै ल्याउनु भएको छैन, एउटा उद्देश्य राखेर ल्याउनु भएको छ। अर्थात् त्यो उद्देश्य भनेको के हो भन्दाखेरि गवाही। संसारमा तपाईँ र मैले गवाही दिनुपर्छ। त्यो गवाही दिनको निम्ति हिचकिचाउनु, लजाउनु, भ्याउँदिनँ भन्नु, अर्थात् मसँग समय छैन भन्नु, म व्यस्त छु भन्नु, अर्थात् बहानाबाजी गर्न तपाईँ हामीलाई छुट छैन। यदि हामी त्यस्तो किसिमको बहानाबाजी बनाउँछौँ, यदि हामी साँच्चै नै त्यो दिन शर्माउँछौँ, यदि हामी साँच्चै नै त्यो दिन त्यस्तो ऊ गर्नमा हामी हिचकिचाउँछौँ र लजाउँछौँ अर्थात् डर मान्दछौँ भने यहाँ हामी यो शब्दबाट के बुझ्छौँ भने त्यो दिन म प्रभु मैले तपाईँलाई विश्वास गरेको छु भनेर तपाईँ जुन ठाउँमा जाँदै हुनुहुन्छ नि, परमेश्वरको न्यायसँग अगाडि हामी जाँदैछौँ भने त्यो दिन तपाईँको र मेरो निम्ति ख्रिस्ट पनि अह म तपाईँलाई चिन्दिनँ, उहाँ लजाउनु हुनेछ, लजाउनु हुनेछ। किनभने हामीलाई परमेश्वरले मण्डलीमा राख्नुभएको उद्देश्य, संसारबाट चुन्नुको उद्देश्य अनि के भन्दाखेरि हरेक मानिसहरूलाई तपाईँको निम्ति प्रार्थना गर्न लगाउनुको उद्देश्य, समयलाई बलिदान गरेर तपाईँ र मलाई प्रभुमा हुर्काउन र बढाउनको निम्ति ती समय बलिदान गर्ने व्यक्तिहरू त्यसै परमेश्वरले हटाउनु भएको हुँदैन। परमेश्वरले तपाईँ र मेरो जीवनमा एउटा उद्देश्य राख्नुभएको छ। त्यो भनेको संसारमा तपाईँ र मैले साक्षी दिनुपर्छ ख्रिस्टको। हालेलुया। तपाईँ र म त्यो गवाही बोल्न, ख्रिस्टको गवाही बोल्न, त्यो गवाही दिन डराउनु हुँदैन, हिचकिचाउनु हुँदैन। यदि लजाउन थाल्यो, शर्माउन थाल्यो भने त्यो दिन सरर मानौँ हाम्रो हरि दाजु उहाँ हुनुहुन्छ, उहाँ सरर यता आउनुभयो, मानौ आउनु नआउनु त्यही हुनुहुन्छ। अनि यो चाहिँ यो एउटा गेट हो, यो चाहिँ उहाँ चाहिँ कुनै एक ठाउँमा प्रवेश गर्दै हुनुहुन्छ हाम्रो हरि दाजु। अनि यो गेटमा आएपछि यो उहाँले चाहिँ सोच्नु भएको रहेछ कि म चाहिँ यो गेटमा बसेकोलाई यो सबैलाई म चिन्छु, जान्दछु अनि भनेर चाहिँ उहाँ सरर आउनुभयो। तर के हो भन्दाखेरि यो गेटमा आएपछि उहाँलाई मैले त्यो व्यक्तिले इन्ट्री दिएन, लजाउनु भयो, म तपाईँलाई चिन्दिनँ भन्नुभयो भने उहाँलाई के हुन्छ भन्दाखेरि समस्या हुन्छ। ओहो कस्तो अप्ठ्यारो होइन? त्यस्तै हेर्नुहोस्, हामी हरेकको उद्देश्य, लक्ष्य, हामीले परमप्रभुलाई भरोसा र विश्वास गर्नुको उद्देश्य आज हामीले संसारमा क्रिस्चियन नाममा जिउनु मात्रै होइन, हामी परमेश्वरको राज्यमा शानदार तरिकाले उपस्थित हुने, त्यहाँ अनन्त जीवन जिउने अनि त्यहाँका सारा परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएका ती असल थोकहरूमाथि अधिकार गर्ने अथवा ख्रिस्ट राजासँग आनन्द मनाउनुको निम्ति हो। तर यो संसार धेरै दिन छैन। अघि हाम्रो पुनम नानीको मम्मी प्रभुमा सुत्नुभयो, हिजोस्ती हाम्रो टोलबहादुरको धेरै मान्छेहरू सुत्छन्। आज हामी यहाँ म परमेश्वरको वचन बाँड्दैछु, भोलि म प्रभुमा शरीरमा उठ्न पनि सक्छु। धेरै यो क्षणिक यो संसार, तर अनन्त चाहिँ परमेश्वरको राज्यमा हो। अनि त्यो परमेश्वरको राज्यमा प्रवेश गर्ने गेटमा चाहिँ मेन व्यक्ति चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। अनि उहाँले चाहिँ म त लजाउने एउटा एक्टिङ त मलाई कसलाई आउँछ। एकजना सिमोन भन्ने हुनुहुन्छ, सिमोन लाउती, उहाँ हामी सँगै एकचोटि पढेको, उहाँलाई साह्रै आउने क्या लजाउनु, यस्तो तरिकाले उहाँले गर्नु, मलाई आउँछ आउँदैन थाहा छैन होइन, गर्नुभयो क्या उहाँले लजाउनु उहाँलाई आउने रहेछ, मलाई त्यति आउँदैन लजाउने। म लजाउनु त मलाई नै आउँछ, तर त्यो कसरी लजाउने भन्ने एक्टिङ गर्न चाहिँ मलाई आउँदैन, अभिनय गर्न चाहिँ मलाई आउँदैन। अनि त्यति बेला चाहिँ येशू चाहिँ मुन्टो फर्काउनु, म त तपाईँलाई चिन्ने लजाउनु उहाँ फर्किनु भयो भने र गेट खुलेन भने त्यो दुःखदायी दिन हुनेछ। त्यसैले गर्दाखेरि अघि मैले भने, अब यहाँ 24 अब चाहिँ पढ्छु, 25, किनकि सारा जगत हात पारेर प्राप्त गरेर आफैलाई चाहिँ नाश पार्छ वा गुमाउँछ भने त्यसलाई के लाभ हुन्छ र भनेर यहाँ भनिएको छ। फेरि पढ्छु म 25मा, मत्ती 8:25मा, किनकि सारा जगत हात पारेर आफैलाई चाहिँ नाश पार्छ वा गुमाउँछ भने त्यस मानिसलाई के लाभ हुन्छ र भनेको। त्यो चाहिँ भनेको के हो भन्दाखेरि जब हामी अनन्त परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैनौँ नि, त्यो सबैभन्दा दुःखदायी दिन हो। त्यस कारणले गर्दा अब हामीलाई यहाँनिर परमेश्वरले चुन्नुभयो, छान्नुभयो, यो मण्डलीमा शिक्षा दिन तपाईँलाई त्यसै मलाई खडा गर्नुभएको छैन परमेश्वरले। तपाईँलाई ख्रिस्टमा बलियो बनाउनलाई र संसारमा गएर ख्रिस्टको साक्षी दिनलाई, गवाही दिनलाई हो। अनि यदि हो भने अब तपाईँ र म साँच्चै नै निर्धक्कताका साथ संसारमा गएर तपाईँले आफ्नो गवाही दिनुपर्छ।
मेरो गवाहीले धेरै मान्छेले प्रभुलाई पाएको छ। धेरै मान्छेले तपाईँले चाहिँ कसरी यो क्रिस्चियन हुनुभयो दाजु भनेर एकजनाले सोध्यो। मैले सविस्तार उसलाई भनिदिएँ, ओहो हो र, यस्तो हुन्छ र। पछि त उहाँ विश्वासी हुनुभएछ। अरू धेरै कुरा भनेको होइन, मैले गवाही दिएको भनेको। मैले चाहिँ के गवाही थियो भने दार्जिलिङबाट बिहे गरेर ल्याएको, अनि फेरि यता हेर्नु पऱ्यो कि अलिकति कुरो मिल्यो कि नमिल्यो, मेरो भन्दा अलिक फरक हुन्छ, उसको अलिक फरक हुन्छ कि दुईजना सँगै हिँडेको, सँगै यताउता गरेको। तैपनि अब उसको अलिकति अगाडि सिट होला, यता साइडमा होला, उसले हेर्दा मैले माथिल्लोपट्टि हेरेँ, उसले तल्लोपट्टि हेर्दा त्यो कुरोले गर्दा पनि होइन त्यो अलिक फरक हुनसक्छ। अनि यिनी के भयो भन्दाखेरि बिरामी भयो। म ख्रिस्टमा थिएन, म साह्रै क्रिस्चियन विरोधी मान्छे हो। अनि एक दिन उनी बिरामी भयो, 3 दिन भयो, नेपाललाई राम्रो थाहा छ, 3 दिन लगातार 1 2 3 सिरियस अन्तिमको दिन त तपाईँको भयो है। त्यो ठो पानी भन्ने हाम्रो छिरिङहरूलाई थाहा छ, ठो पानी भन्ने, ठुलो पानी भन्छ एउटा। म त त्यो समयमा त पुरा लामाको मन्त्रै श्रीमती निको पार्नलाई चाहिँ मैले अध्ययन गरेको के भनिदिन्छु ल एकपल्ट पछि हुँदैन है। यस्तो छ त्यो मन्त्र चाहिँ मैले सिकेको, तर अब काम छैन, त्यसले काम नगर्ने गर्दैन है, तपाईँहरूले नसिक्नु होला र त्यसमाथि विश्वास पनि नगर्नु होला। तुइसुम सङ्गी गुरु रोम चाहिँ मैती कुन्ता देवक्षिन कोस्या कुन्सुम दुर्गा कोस्या छिनाङ सङ्गी परक्षे शिवादाङ सम्पादन गुरु हो बामे कोही हो वज्र गुरु पेमा सिद्धि हो भनेर कि घन्टी बजाउने या ढ्याङ्ग्रो कुट्ने या कमर बजाउने त्यस्तो हुँदो रहेछ। त्यो मन्त्र फेरि फेरि भन्दा पनि म भन्न सक्छु है। किन गरेको भन्दाखेरि यो श्रीमतीलाई ठिक गर्नको निम्ति यो मन्त्रले निको हुन्छ कि भनेर। तर त्यो होइन रहेछ। जब सबै मानिसहरूको बिचमा श्रीमतीले आँखा यसरी तन्काइसक्यो, यस्तो दाँत लाँडेको छ, अनि त्यहाँ मलाई सम्झाउँदैछ। म स्कुलमा पढाउँथेँ त्यति बेला, सर तपाईँ जवानै हुनुहुन्छ, तपाईँले चाहिँ के नगर्नुहोस् भन्दाखेरि अब दुःख नगर्नुहोस्, किनभने तपाईँको श्रीमती काम दिँदैन भनेर चाहिँ त्यहाँको मान्छेहरूले भन्न थाले। गाउँभरिको मान्छे कोही बाक्स खेल्दैछ, कोही तास खेल्दैछ, कोही गफ गर्दैछ, कोही जाँड खाँदैछ होइन, यो यिनीलाई रुङ्गा आएको। अनि केही गर्दा निको नभएपछि अनि यो क्रिस्चियनहरूको पनि शक्ति हुन्छ अरे हौ भनेर चाहिँ मैले त्यहाँ भनेँ कि शक्ति हुन्छ अरे, यो जेसुकै होस् बोलाउँ उनीहरूलाई, मर्नभन्दा बौलाउनु निको भनेर मैले सबै मेरो भनेको थिएँ, मेरो नाश भयो। अनि दुई चारजना केटाहरू गइहाल्यो क्रिस्चियनहरू लिनु के गराउन लिएर आयो बिचरा लास्टमा। एकजनाले त के भन्यो भने सिंहे भन्ने हुनुहुन्छ है, सिंहे बाजे भन्ने क्या, यो नानी यहाँ केही भयो भने यो प्रार्थना गर्ने यो यीशुलाई छाला तन्काउनुपर्छ, छाला काट्नुपर्छ भन्यो। उनले सुन्न चाहिँ सुनेन, म यतापट्टि के मैले सुनेँ त्यो मान्छे निकै बदमासले के फसादियो। त्यस्तो चुनौतीको बिचमा क्रिस्चियनहरू आएर प्रार्थना गरिदियो। श्रीमती गइसकेको, अब आँखा तन्काएर यस्तो भइसकेको। अनि प्रार्थना गरेको केही घन्टा पछाडि त अलिकति रातो रातो हुँदै हरियो हुँदै त्यो दाँतहरू मरेको मान्छेको दाँत माछाले हो त्यो खोल्दै त्यो भयो कि ऊ निको भयो। हामी चाहिँ 3 दिनदेखि बिरामी रुगेको मान्छे बिरामी जस्तो भएर सुत्यो, उसले घरको काम गर्नु थाल्यो। अहिलेसम्म कहिलेकाहीँ डाइरिया लाग्छ, रुगामार्गी लाग्छ, त्यहाँभन्दा उसको केही पनि छैन। लगभग यो 24-25 वर्ष भइसक्यो। छोरीले 24 वर्ष पुगेछ, 26 नै भयो होला, 26-27 नै भयो, 27 वर्ष भयो। अनि त्यस पछाडि 2 वर्ष पछाडि हाम्रो एडना जन्मेछ, उसले 24 वर्ष पुग्नु लाग्यो। भनेपछि यो गवाही दिएपछि के भने धेरै मान्छेले प्रभुले चङ्गाइ गर्नुहुँदो रहेछ भनेर विश्वास गर्नु। यो किन भयो भन्दाखेरि यदि यो कुरा मेरो जीवनमा र मेरो श्रीमतीको जीवनमा भएको थिएन भने मैले प्रभुलाई चिन्ने अवसर पाउने रहेन रहेछ है। त्यसैले केही कुराहरू हाम्रो जीवनमा हुँदैछ भने परमेश्वरको योजना मुताबिक हुँदैछ, त्यो संसारलाई गवाही दिनको निम्ति हो। अनि त्यसैले त्यो गवाही दिन चाहिँ तपाईँ हामी लजाउनु बन्दै हुँदैन, धकाउनु बन्दै हुँदैन। तपाईँ जस्तो सुकै परिस्थितिमा पनि उभिएर ख्रिस्ट चाहिँ साँचो प्रभु हुनुहुन्छ, विश्वास गर्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले असाधारण अचम्म सोच्दै नसकेको कुराहरू तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्नुहुन्छ। अब हामी अझै पढ्छौँ। अब यशायाह 44 अध्यायको 8 पदलाई एकचोटि पढ्छौँ हामी।
तिमीहरू नडराऊ, न त थरहरी थरथरी होला यहाँनिर हो। के मैले तिमीहरूलाई धेरै अघि नै घोषणा गरेर यो देखाएको होइन र? तिमीहरू मेरा साक्षी हौ। के म बाहेक अरू परमेश्वर छ र? अह, कोही चट्टान छैन, म यस्तो कसैलाई चिन्दिनँ। यहाँ हामी देख्छौँ तिमीहरू के हो भनेको छ, मेरो साक्षीहरू हो। कहाँ साक्षी दिने भन्दाखेरि परमेश्वरलाई साक्षी दिइरहन त्यति जरुरी छैन, किनभने तपाईँ र मेरो सम्पूर्ण कुरा परमेश्वर जान्नुहुन्छ। तपाईँ के गर्नुहुन्छ, कति उठ्नुभयो, के सबै ए टु जेड तपाईँ र मेरो परमेश्वरलाई थाहा छ भने परमेश्वरलाई हामीले गवाही दिन त्यति जरुरी छैन। तर संसारलाई गवाही चाहिँ तपाईँ र मैले दिनैपर्छ। हालेलुया। यदि संसारलाई गवाही दिन कोही लजाउँछ, धकाउँछ, डराउँछ भने परमेश्वर पनि तपाईँ त्यो दिन न्यायको दिनमा तपाईँसँग लजाउनुहुनेछ। अनि त्यो दिन अघि हामीले पढेको झैँ तपाईँले सारा जगत हात पारेर आफूलाई गुमाउनु भयो भने तिमीलाई के लाभ? लाभ हुँदैन। तपाईँ नष्ट हुनुहुनेछ, हामी नष्ट हुनेछौँ। त्यसैले जस्तो सुकै परिस्थितिमा पनि अब जसरी तपाईँलाई हिजो ख्रिस्टमा हुर्काउनुको निम्ति यी अगुवाहरूले, हरेक मानिसहरूले आफ्नो वरदान मुताबिक प्रार्थना गर्नेले प्रार्थना गरिदियो होला, सहायता गर्नेले सहायता पनि गरिदियो होला, होइन? बाइबल नहुनेलाई बाइबल पनि कसैले बिचरा आफूले नखाई नखाइकन, तपाईँलाई थाहा छ बाइबल कसरी मानिसहरूले दिन्छ, उपवास बस्छन् उनीहरू। अनि उपवास बस्ने हामी चाहिँ यहाँ हामीले अलिकति सिक्नुपर्छ यो उपवासको बारेमा। पोहोर एकचोटि हामीले एउटा अभियान चलाएको थियौँ। यो अभियान चाहिँ वास्तवमा किन चलाएको भन्दाखेरि यहाँनिर चर्च छ है भनेर चिनाउनको निम्ति चाहिँ यहाँ अभियान चलाएको। अनि त्यो चाहिँ सामाजिक सेवा यसो के भन्छ सरसफाइ गरेको जस्तो गरेर एउटा ड्रेस लगाएर हामीले गरेको। र त्यति बेला म तपाईँहरूलाई भन्दै थिएँ, अब म मासु खाँदिनँ, त्यो मासु खाने पैसा चाहिँ यो अभियानमा सहयोग गर्छु, त्यो चाहिँ मेरो मासुको उपवास हो, होइन? उपवास बसिसकेपछि चाहिँ अब हामीले भोकै बस्नु मात्रै उपवास होइन, तपाईँले कति चिया उपवास बस्न सक्नुहुनेछ, दुध चिया, चिया नखाने, पानी खाने, अनि त्यो चियामा खर्च गर्ने पैसा चाहिँ प्रभुको राज्यमा तपाईँ दिँदै हुनुहुन्छ, साँचो उपवास त्यो हो। हामीले त्यो सिक्नुपर्छ तपाईँ र मैले। तपाईँले उपवास भात नखाइ बस्दै हुनुहुन्छ भने त्यो भात नखाएको दिनको चामल चाहिँ सेवकाईमा कुट्ने व्यक्तिलाई दिनुपर्छ, होइन? अनि तपाईँ हप्तामा महिनामा 5 चोटि मासु खानुहुन्छ र म खानुहुन्छ भने होइन, अब महिनाभरि मासु नखाने अर्थात् महिनामा एकपटक मात्रै खाने, 4 पटकको चाहिँ प्रभुको राज्यमा म दिने। त्यसरी नै यो बाइबल तपाईँ र मेरो हातमा, हिजो अस्ति हामीले फ्री बाइबल कतिले पायौँ नि, होइन? फ्री बाइबल पायौँ, हामी खुसी भयौँ, अरू अरू कुराहरू हामीले फ्री पायौँ, हामी खुसी भयौँ। तर त्यो दिन त्यो त्यसरी जम्मा भएको हुन्छ, त्यसरी जम्मा भएको हुन्छ। अहिले हाम्रो भाइ अशोकले नेपालको धेरैवटा कारागारहरूमा सेवकाई गर्दैछ। अनि विभिन्न उनीहरूलाई क्रिसमस मनाउन अनि त्यहाँनिर चाहिँ विभिन्न खालका अन्य सामग्रीहरू, लत्ता कपडाहरू हो त्यसरी जम्मा हुन्छ र त्यहाँ कारागार कारागार पुग्छ, खसीहरू पुग्छ। तर त्यो खसीहरू उनीहरूले मासु नखाई, आफू नखाएर प्रभुमा त्यो गवाही दिनको निम्ति अर्थात् त्यो ठाउँमा पुर्याउनको निम्ति उनीहरूले त्यसरी दिएको हुन्छ। अनि त्यो कुरा तपाईँ र मैले हाम्रो मण्डलीले बुझ्नुपर्छ। अलिकति नै हाम्रो सन्धि भाइले बुझ्छ। मैले अस्ति पोहोर एउटा सेवकाई हाम्रो चर्चमा गरेको थिएँ, अनि म एकदमै खुसी पनि भएँ। भाइले भन्नुभयो यो सेवकाईको निम्ति म यति सहायता गर्छु भन्नुभयो। उसले सजिलो तरिकाले उसलाई पनि पैसा प्रशस्त भएर फ्वाक्कै यो सेवकाईमा हालेको होइन। उसले प्रभुको राज्यमा धेरै अप्ठ्यारो परिस्थितिमा जसरी विधवाले आफ्नो भेटी परमेश्वरलाई चढाउँदाखेरि आफ्नो जीवनै चढाएको थियो क्या, उसँग भोलि के खाने भन्ने नै थिएन, त्यो भेटी बाहेक अर्को थिँदै थिएन कि, त्यो त्यस्तै चढाए त्यस्तै तरिकाले। अनि हामीले पनि अब त्यो सिद्धान्त, त्यो प्रिन्सिपल अपनाउनुपर्छ। अनि साँचो उपवास भनेको चाहिँ त्यो भोकै बस्नु मात्रै चाहिँ उपवास होइन। तपाईँले उपवास गर्न थाल्नुभयो भने तपाईँले त्यो परमेश्वरको राज्यमा छर्न थाल्नुपर्छ। एकजना भाइ हुनुहुन्छ, मलाई छक्कै भयो, 100 कुनै कति दिन भयो अरे उहाँको फेसबुकमा दिनै पछि आउँछ उपवास बसेको रेकर्ड, 165 दिन कि 70 दिन पुगिसक्यो होइन। यो किन बस्यो होला, मलाई अचम्म लागिरहेको थियो क्या त्यो भाइको उपवास। कुनै कुनै उपवास चाहिँ अलिकति अनौठो खालको हुन्छ, त्यो अलिकति भनौँ न कुनै व्यक्तिलाई जित्न पछार्नको निम्ति अथवा कुनै एउटा सुजुग राख्नको निम्ति यो गर्छ, तर त्यो होइन। त्यो वास्तविक उपवास हामीले विश्वास गरिसकेपछि हाम्रो परमेश्वरले हामीलाई दिनुहुन्छ, हाम्रो भइसक्यो भन्ने कुरा विश्वास हामीमा छँदै नै छ। तर यदि हामी उपवास बस्छौँ भने चाहिँ हाम्रो त्यो कुरा हो। र त्यसरी चाहिँ आज संसारभरि सुसमाचार पुगेको छ। खर्च नभएकाहरूलाई, अभावमा गुज्रिरहेकोलाई म पनि त्यस्तोमा परेको छु। परमेश्वरलाई थाहा हुँदो रहेछ। कुनै कुनै समयमा म एकचोटि एउटा पितम्बर भन्ने ठाउँमा सुसमाचार लिएर गएँ, सुसमाचारको गएँ, म एक्लै त्यहाँ पुगेँ। अनि मलाई प्रार्थना गरेँ, अनि गाविस भवन उहाँहरूले दिनुभयो फिल्म देखाउनको निम्ति। म चाहिँ त्यो पिताम्बरभन्दा अलिक माथि नै मेरो चाहिँ पैसा सक्यो कि कसरी जाने होला, अब पिताम्बरमा फिल्म देखाएर सुसमाचार गरेर कसरी फर्किने होला भनेर सोचिरहेको थिएँ। एकदमै विकट गाउँमा त्यहाँ पुगेँ। अनि फिल्म देखाइयो, सबै कुरा भयो। अनि एकजना सरकोमा त्यहाँ मिलाएर खानापिना भयो, पैसा लागेन। तर घर आउन चाहिँ, फर्केर आउन चाहिँ मलाई समस्या थियो। प्रार्थना गरेँ, प्रभु मसँग त खर्च छैन, म कसरी फर्किने होला भनेर म त्यो ठाउँमा पुगेँ। ए म प्रार्थना गरिरहेको थिएँ। तर अचम्मको कुरा त्यहाँ भएको छ मेरो जीवनमा। मैले सोचेको भन्दा धेरै खर्च यहाँ एकजना कतैबाट काममा आयो कि कुनै व्यक्तिलाई म बिहान उठेर प्रार्थना गरेर ब्रस गरेर के गर्ने होला भनेर यसो फिकिर गर्दै थिएँ। साममा प्रभुले दिनुभयो। परमेश्वरले जुटाउनुहुन्छ कसरी त्यो हामीलाई थाहा हुँदैन। परमेश्वर अचम्म रीतिले काम गर्नुहुन्छ, काम गर्नुहुन्छ। अब हामी अर्को खण्ड पढ्छौँ। यहाँ प्रकाश 22 अध्यायको 16 पदलाई हामी पढ्छौँ है। प्रकाश 22 अध्यायको 16 पदमा, म येशूले आफ्ना दूतलाई तिमीहरू कहाँ मण्डलीहरू कहाँ निम्ति यो गवाही दिन पठाएको छु। म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु, गवाही दिन पठाएको छु। अनि अर्को हामी पढ्छौँ, अब अन्तिम हामी एउटा पढ्छौँ। यो गवाही सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ तपाईँ, हामी सुन्दैछौँ? ल, सुन्दै हुनुहुन्छ भने प्रभुलाई स्तुति होस्। अब हामी, तपाईँलाई थाहा छ, जब नि मलाई एउटा खुसी लाग्छ कि जब यहाँ अगाडि आएर मेरो जीवनमा मेरो प्रभुले यस्तो काम गर्नुभयो भने कसैले साक्षी दिन थाल्छ नि, मलाई खुसी लागेर आउँछ। म भित्रदेखि नै बाहिर ताली नबजाए पनि म भित्रदेखि म ताली बजाइरहेको हुन्छु। ओहो प्रभुलाई धन्यवाद होस्, ओहो प्रभुले यति असल यो नानीको जीवनमा, उहाँ आदरणीय व्यक्तित्वको जीवनमा काम गर्नुभएछ भनेर के गर्छु भन्दाखेरि म भित्र खुसी हुन्छु। अनि यस्तै खुसी तपाईँ अब हामी परमेश्वरको वचनबाट पनि थाहा पाउँछौँ, जब तपाईँ र मैले संसारका मानिसहरूको अगाडि र मण्डलीहरूको अगाडि उभिएर जब साक्षी दिन थाल्छौँ नि, प्रभुले मेरो जीवनमा यस्तो काम गर्नुभयो, मलाई परमेश्वरले यसरी आशिष दिनुभयो, मैले नसोचेको कुरा मेरो जीवनमा परमेश्वरले गर्नुभयो भनेर जब हामी साक्षी दिन्छौँ नि, पहिलो यूहन्ना 1 अध्यायको 3 पद पढ्छौँ हामी, त्यहाँ लेखिएको छ, कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भएँ, तिमी साँच्चै नै सत्यताको अनुसरण गर्दो रहेछौ भनेर यहाँ लेखिएको छ। उता उता के नगर्नु भन्न। हेर्नुहोस्, जब हामी गवाही दिन, साक्षी दिन थाल्छौँ नि, परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको घटनाको बारेमा नि, हामीलाई बाइबलमा भएको घटना पढ्दा जति आनन्द आउँछ त्योभन्दा आनन्द तपाईँ र मसँगै भाषा मिल्ने मानिसहरूले जब ख्रीष्टको गवाही दिन थाल्छ नि, त्यो साँच्चै आनन्द हुन्छ, मण्डली आनन्दित हुन्छ। मण्डलीलाई एउटा प्रकारको अशान्तिबाट छुटकारा दिएर शान्तितर्फ लाँदछ। जब हामी हाम्रो गवाही संसारमा, हाम्रो गवाही मण्डलीमा उदाहरणीय रूपमा प्रस्तुत गर्ने व्यक्ति बन्दछौँ र हाम्रो गवाहीहरू अर्थात् हामी ख्रीष्टको साक्षी दिन्छौँ भने त्यो कुरा हो। र अन्तिममा हामी एउटा पढ्छौँ, यो चाहिँ मैले यहाँ लेखेको छुइनँ, प्रेरित 1 अध्यायको 8 पद। प्रेरित 1 अध्यायको 8 पद एकजनाले पढिदिनुहोस् त, मैले यहाँनिर लेखेको छुइनँ। प्रेरित 1 अध्यायको 8 पद, प्रेरित 1 अध्यायको 8 पद पढिदिनुहोस् त। अब म एउटा अनुरोध गर्न चाहन्छु, यो बिदाउँ दिँदै हामी हरेकसँग परमेश्वरको वचन बाइबल होस्, तपाईँले मोबाइलमा भए पनि, ट्याबमा भए पनि या कागजकै बाइबल भए पनि बोक्नुहोस्, केही फरक पर्दैन, बाइबल हामीसँग हुनुपर्छ।
हुन्छ, यहाँ यसरी लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा दुनियाँमा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
आमेन। हुन्छ, हामी गीत दिशालाई ताली बजाएर धन्यवाद दिन्छौँ यति बेला। हेर्नुहोस्, जब पवित्र आत्मा, हामीलाई थाहा छ पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। आज उहाँसँग हामी के गर्दैछौँ? पवित्र आत्मा परमेश्वरसँग हामी सङ्गति गर्दैछौँ। र पवित्र आत्मा कहाँ हुनुहुन्छ? हामीहरूको हृदयभित्र हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। अनि पवित्र आत्मा जब आउनु हो भनेको परमेश्वर हाम्रो हृदयमा, हाम्रो जीवनमा आउनुभयो भनेको हो। अनि त्यो उहाँ किन आउनुहुन्छ भनेर हामीले अन्तिम खण्डमा हेऱ्यौँ, अघि पढ्यौँ भन्दाखेरि यहुदियामा र सामरियामा नै पृथ्वीको पल्लो छेउसम्म के हुनको निम्ति? के हुनको निम्ति? साक्षी हुनको निम्ति। के हुनको निम्ति? सबैलाई भन्छु, के हुनको निम्ति? पवित्र आत्मा आउनुभयो। आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। यहुदियामा, सामरियामा र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू के हुनेछौ? साक्षी हुनेछौ। पवित्र आत्मा परमेश्वर त्यसै तपाईँलाई नाटक गर्न, भात तिन पकाएर खान सिकाउनको निम्ति अर्थात् यहाँ यसो साथीभाइसँग गफ गर्नको निम्ति होइन। परमेश्वरको पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आउनुको एउटा उद्देश्य छ। त्यो के हो भने पृथ्वीको पल्लो छेउसम्म तपाईँ र मलाई साक्षी, तपाईँ र मैले साक्षी दियोस् भन्नको खातिर पनि हो। हालेलुया। चङ्गाइ हुन्छ पवित्र आत्माको शक्ति र सामर्थ्यमा। किन? साक्षी हुन, त्यो साक्षी दिनको निम्ति, मण्डली र संसारका मानिसहरूको बिचमा साक्षी दिनको निम्ति। अनि आज तपाईँ र म यो प्रतिबद्धता गर्नेछौँ परमेश्वरसँग। अब तपाईँ र म हामी त्यत्तिकै घरमा बस्ने छैनौँ। कुनै न कुनै दिन, हरेक दिन एउटा न एउटा शब्दले संसारमा ख्रीष्टको बारेमा हामी गवाही दिन्छौँ र साक्षी दिनेछौँ, बोल्नेछौँ। तपाईँले धेरै बोल्नु पर्दैन। तपाईँको जीवनमा परमेश्वरले के गर्नुभएको थियो, फरक के थियो, हिजो ख्रीष्टलाई नपाउँदा के थियो र ख्रीष्टलाई पाइसकेपछि तपाईँसँग के फरक छ, त्यो फरक मात्र तपाईँले र मैले नलजाइकन, नडराइकन, होइन, बहानाबाजी नबनाइकन संसारको अगाडि तपाईँले प्रस्तुत भएर बोल्नुपर्छ। अनि बोलौँ, म तपाईँ एक एकलाई भन्न चाहन्छु। र यदि लजाउने, धकाउने, शर्माउने यदि तपाईँ र मेरो जीवनमा बानी छ भने त्यसलाई फ्याँकिदिनुहोस्। लाज कसरी सृष्टि भयो भन्ने कुरा हामीले उत्पत्तिको पुस्तकमा पढ्दा थाहा हुन्छ। त्यो लाज कसरी सृष्टि भएको थियो, जब परमेश्वरको उपस्थिति अर्थात् परमेश्वरसँगको सङ्गति तपाईँ र मेरो जीवनबाट अर्थात् मानिसको जीवनबाट हटेर गएको थियो, उसले आफूलाई नाङ्गो पायो क्या, उसले शर्माउने कुराहरू सुरु भएको छ। भनेपछि जो चाहिँ अन्धकारको शक्तिको कवच मुनि छ नि, मानिस जब अन्धकारको शक्तिको कवच मुनि हुन्छ नि, त्यो मान्छेलाई धेरै लाज हुन्छ, त्यो मान्छेलाई धेरै झुकझुक हुन्छ, त्यो मान्छेलाई धेरै डराउने काम गर्छ, त्यो मान्छेले संसारको धेरै कुराहरूको चिन्ता र फिक्री गर्दछ। तर परमेश्वरमा हुनेले त्यस्तो चिन्ता फिक्री गर्दैन। परमेश्वरमा उसले आफ्नो जीवन ढुक्कसँग, विश्वाससँग, यो सत्य हो, मेरो परमेश्वरको सुरक्षा मसँग छ, मेरो परमेश्वरको सहारा, मैले कुनै खतरादेखि डराउनु पर्दैन। तपाईँले भजन सङ्ग्रह 23, म त अस्ति एकपल्ट मलाई पनि अलिअलि तनाव भएर मैले 5पल्ट भजन सङ्ग्रह 23 पढेको। ओहो, म अर्कै खालको विचार, अर्कै खालको सोचाइ, अर्कै खालको ठाउँमा भएको जस्तो मलाई महसुस भयो। अनि त्यसो भएको हुनाले तपाईँ र म चाहिँ ख्रीष्टको अगाडि साक्षी दिन्छु र शैतानको अन्डर मुनि भएको, अधीन मुनि भएको व्यक्तिलाई मैले भने डराउने, हिचकिचाउने, शर्माउने, चिन्ता फिक्री धेरै गर्ने, धेरै ढाँटचौका कुराहरू गर्ने, होइन, यस्ता बहानाबाजी धेरै बनाउने कुराहरू गर्छ। र परमेश्वरको वचन सुने पनि उसलाई मतलब हुँदैन, नसुने पनि मतलब हुँदैन, उसले गर्दैन त उसलाई सुनाउनै बेकारै हो एक प्रकारले भन्ने हो भने शैतानको अधीन मुनि भएको व्यक्तिले। तर तपाईँ र म चाहिँ परमेश्वरको अधीन मुनि भएको व्यक्ति हो। आमेन। परमेश्वरको अधीन मुनि भएको व्यक्ति हो। अब तपाईँ र मसँग हामी परमेश्वरमा यति ढुक्क छौँ, यति भरोसा गरिरहेका छौँ कि उहाँले उहाँको समयमा हामीलाई राखिदिनु भएको यावत कुराहरू हामी उपयोग गर्ने नै छौँ, यसमा कुनै शङ्का नै छैन। म असुरक्षित छु भन्ने कुरा तपाईँले शङ्का गर्नै पर्दैन, किनभने उसले परमेश्वरको अधीनमा छ। तर परमेश्वरको अधीनमा नभएको व्यक्तिको चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तै कुराहरू भइ नै रहन्छ, कन्फ्युजनका कुरा भइरहन्छ, ल्याङल्याङका कुरा भइरहेको हुन्छ, दोष लगाउने कुराहरू भइ नै रहेको हुन्छ। त्यो दोष लगाउने कुराहरू बढ्दैन, ए घट्दैन, बरु बढ्दै के हुन्छ भने गइ नै रहेको हुन्छ। तर परमेश्वरको अधीनमा भएको व्यक्ति त्यस्तो हुँदैन। अनि र यदि साँच्चै नै लजाउने सर्माउने गर्छ भने अन्तिम जब हामी त्यो अघि मैले भने त्यो ढोकामा पस्ने दिन परमेश्वर लजाउनु भयो भने तपाईँले जे प्राप्त गरेर पनि गुमाउँदा तपाईँलाई के लाभ भने जस्तै हुनेछ। हुन्छ, हामी एउटा प्रतिज्ञा गर्छौँ, हामी प्रार्थना गर्छौँ सबैजना, है त। आउनुहोस्। प्यारो प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। यो मण्डली परमेश्वरले त्यसै होइन, यहाँनिर हामीलाई विभिन्न परिवारबाट, विभिन्न जातिहरूबाट त्यसै चुनेर विभिन्न क्षेत्रहरूबाट ल्याउनु भएको छैन। हामीले मण्डलीमा र संसारमा गवाही दिनको निम्ति, संसारमा साक्षी दिनको निम्ति खडा गर्नुभएको छ। अनि आज हामी प्रतिज्ञा गर्छौँ, हामी एक एकको जीवनमा प्रभु तपाईँको हात राख्दछौँ कि अब कोही पनि लजाउने, धकाउने, डराउने, बहाना बनाउने कामहरू अब यहाँबाट हुने छैन। र हामी हरेकले प्रभु तपाईँको साक्षी दिनेछ। परमेश्वरले गर्नुभएको कामको गवाही हामी यो मण्डलीले दिनेछ। अनि प्रभु खुसी हुनुहुनेछ। अनि यूहन्ना 3 अध्यायको 1 पदमा परमेश्वरले भन्नुभयो चाहिँ साँच्चै नै प्रभुका जनहरू खुसी हुनेछ, परमेश्वर खुसी हुनेछ। र धेरै मानिसले संसारलाई छोड्नेछ, संसारबाट पश्चाताप गरेर ख्रीष्टको राज्यमा फर्किनेछ। प्रभु धन्यवाद छ। अनि हामी प्रतिज्ञा गर्छौँ ख्रीष्टको गवाहीको निम्ति हामी तयारी हुन्छौँ र गवाही एक एकको जीवनबाट आज हामी सबैले दिनेछौँ। तपाईँको शान्तिको हात, शक्तिको हात, सामर्थ्यको हात एक एकको जीवनमा राख्दछु र एक एकको जीवनमा प्रभु म आशिष गर्छु, एक एकको जीवनमा आशिष गर्छु। कहीँ कतै कुनैको जीवनमा श्राप छ भने येशूको रगतले म धुँदछु, अहिले नै शुद्ध भइजा। शिरदेखि पाउसम्म हामी येशू ख्रीष्टको रगतलाई त्यहाँनिर दाबी गर्छौँ। तपाईँको धारा रगत त्यहाँ बगाउनुहोस्। धन्यवाद छ, धन्यवाद छ। अनि यो साँच्चै नै आज ख्रीष्टको अगाडि पवित्र आत्मा परमेश्वरको उपस्थितिमा हामीले यो प्रतिज्ञा गरिएका छौँ। धन्यवाद छ येशू ख्रीष्टको नाममा।
हुन्छ, धन्यवाद।